सेतो हिमाल गुराँस फुल्ने वन, गुराँस फुल्ने वन, जहाँ पुगे नि नेपाली मेरो मन, नेपाली मेरो मन। हो नेपाली र नेपालको नामै प्यारो लाग्छ लाग्छ। हामी नेपाली, हामीलाई नेपाल प्यारो लाग्छ। हेर्ने आँखा सुन्दर भए त सधैँ हुन्छ संसार उज्यालो, मनै अँध्यारो भए त बाहिर कहाँ बल्छ दियो। पिया सुन्दै चलु प्यार बढ़ती रहे, प्यार होता रहे। इतने दिन मैं जिया क्या जिया, अब तो जीना है तेरे लिए। मैंने दिल से ये वादा किया, सजनम भी न तेरे लिए।
तिम्रो नाम के हो?
मेरो नाम एन्जल थापा मगर।
कति वर्षको भयो?
8।
8 वर्षको भयो। कहाँ बस्छौ?
म कोटेश्वरमा।
कोटेश्वरमा बस्छौ। अनि गीत गाउन थालेको कति भयो?
सानैदेखि हो।
सानैदेखि हो। अनि यो गीत सङ्गीतप्रति रुचि चाहिँ कसरी जागेर आयो नि एन्जलको?
धेरै।
यो गीत गाउनलाई तिमीलाई प्रेरणा चाहिँ कसले दियो, कसले सिकायो गीत गाउनलाई?
आफै।
आफै सिकायो हो? एन्जलको मम्मी पनि लोकदोहोरी गायिका अरे नि त हो?
हो।
के नाम हो मम्मीको?
रञ्जित थापा मगर।
रञ्जिता थापा मगर। मामुले थुप्रो लोकदोहोरी गीतहरू गाउनुभएको छ, गीतमा चाहिँ अब अभिनय पनि गर्नुभएको छ। उहाँको गीतहरू हामीले युट्युबमा गएर हेर्न सक्छौँ। मामुको गीत हेरेको छौ तिमीले?
हेरेको छु।
अनि मामुले गीतमा नाचेको कति मनपर्छ?
धेरै नै।
धेरै मनपर्छ। अनि मामुको आवाज कतिको मिठो लाग्छ तिमीलाई?
धेरै।
धेरै मिठो लाग्छ। मामुले भर्खरै या भनौँ त मामुको सबभन्दा मनपर्ने गीत चाहिँ कुन हो? तिमीलाई मामुको सबभन्दा मनपर्ने गीत?
हामी नेपाली हामीलाई
यो गीत मामुको गाउन सक्छौ तिमीले?
सक्छ।
सक्छौ? ल हल्का गाइदेऊ त।
सेतो हिमाल गुराँस फुल्ने वन, गुराँस फुल्ने वन, जहाँ पुगे नि नेपाली मेरो मन, नेपाली मेरो मन। हो नेपाली र नेपालको नामै प्यारो लाग्छ लाग्छ। हामी नेपाली, हामीलाई नेपाल प्यारो लाग्छ।
मिठो आवाज छ। अनि तिम्रो आफ्नै पनि युट्युब च्यानल छ, तिमीले आफै पनि गीत गाएको छौ भनेर तिम्रो मम्मीले मलाई भनिराख्नु भएको थियो। तिमीले कतिवटा गीत गाएको छौ?
दुईटा।
दुईवटा गीत गाएको छौ। कुन कुन गीत?
आजको हामी कोपिला र हेर्ने आँखा सुन्दर भयो त।
अनि यो गीत गाएर त्यसपछि युट्युबमा पनि अपलोड गरेको छ है। यो गीतको एक टुक्का यसो गाइदेऊ न।
हुन्छ। आजको हामी कोपिला भोलि त फुल बन्नेछौ, पुर्खाको सपना शहीदको रगत सम्झेर अघि बढ्नेछ। आजको हामी कोपिला।
ठिकै छ। अनि अर्को पनि गीत छ है तिम्रो, अर्को गीतको पनि एक टुक्का एक लाइन यसो गाइदेऊ न।
हेर्ने आँखा सुन्दर भए त सधैँ हुन्छ संसार उज्यालो, मनै अँध्यारो भए त बाहिर कहाँ बल्छ दियो।
मिठो छ तिम्रो आवाज। तिमी कहाँ पढ्ने हो?
न्यु टुलिपमा।
टुलिपमा। कति क्लासमा?
4मा हो।
कति वर्षको भयो?
8।
अनि तिमीले स्कुलमा क्लासमा गीत गाउँछौ?
गाउँछ।
गाउँछौ। अनि स्कुलको कार्यक्रमहरूमा गीत गाइएको छ?
गाइरहेछु।
अनि सर मिसले साथीहरूले के भन्नुहुन्छ?
धेरै राम्रो छ हुन्छ।
धेरै राम्रो छ भन्नुहुन्छ। अनि तिम्रो मम्मी आफै लोकदोहोरी गायिका हो, उहाँले अब थुप्रो गीतहरू गाउनुभएको छ, दोहोरी साँझमा पनि काम गर्नुहुन्छ होइन? मामु र छोरी घरमा बसेर गीत गाइएको छ कहिले?
गाइरहेछ। गाइरहेछ।
मामुले गीत गाउन घरमा सिकाउँछ कि नै?
सिकाउनुहुन्छ।
कसरी सिकाउनुहुन्छ, के भनेर सिकाउनुहुन्छ?
यसरी गाउ भन्ने सिकाउनुहुन्छ।
यसरी गाउ भनेर सिकाउनुहुन्छ। तिमीले अहिले अब स्कुलमा त तिम्रो डान्स भयो, त्यसपछि सिङ्गिङ भयो, यिनीहरूको क्लास हुन्छ कि नै?
हुँदैन।
हुँदैन है। अनि चाहिँ तिम्रो मामुले घरमा जे सिकाएको छ त्यो कुरा सिकेर स्कुलमा गएर त्यसपछि आएर साथीभाइहरूको माझमा गाउने हो।
हो।
अनि मामुले अब यो गीत गाउने काम गर्नुहुन्छ, उहाँ लोकदोहोरी साँझमा पनि रातको के अरे 5 बजीदेखि लिएर बेलुकाको 11 बजीसम्म काम गर्न जानुपर्ने हुन्छ होइन। दिउँसो पनि अब विभिन्न ठाउँमा चाहिँ अब कार्यक्रममा गएर गीत गाउनु पर्ने हुन्छ, बेला बेलामा विदेश पनि जानुहुन्छ। अनि त्यति बेला तिम्रो रेखदेख कसले गर्छ?
म आफै हो।
आफ्नो रेखदेख आफै गर्छौ? खाना कसले पकाइदिन्छ, भाँडा कसले माझ्छ, लुगा कसले धोइदिन्छ, अनि नुहाइ धुवाइ कसले गरिदिन्छ?
म एक्लै हो।
एक्लै गर्छौ? कति वर्षदेखि तिमीले आफ्नो काम आफै गर्न थाल्यौ?
म सानैदेखि हो।
सानैदेखि? किन मामुले आफ्नो काम आफै गर्नुपर्छ भनेर सिकाएको हो तिमीलाई?
हो।
अनि मामुले यसरी तिमीलाई छोडेर लोकदोहोरी साँझमा गीत गाउन जाँदाखेरि तिमी घरमा एक्लै बस्छौ, डर लाग्छ कि नै?
डर लाग्दैन।
डर लाग्दैन? तिमीलाई खाना पकाउन आउँछ?
आउँछ।
कसरी पकाउँछौ भन त?
पहिला कराही तताउँछु अनि भात पाकेपछि म तरकारी पकाउँछु।
अनि मामुको गीत त सुन्छौ, अरू हाम्रो नेपाली गायक गायिकाहरूको गीत कतिको सुन्ने गरिरहेछ?
धेरै।
कसको गीत बढी सुन्छौ?
अरुणा लामाको।
अरुणा लामाको? अरुणा लामाको कुन गीत मनपर्छ तिमीलाई?
मलाई उकाली ओह्रालीहरूमा।
उकाली ओह्राली भन्ने। ल यो गीत पनि गाइदेऊ न ल त।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दाहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु।
कति मिठो आवाज छ। अनि मामुलाई तिमीले, मामु तपाईँले अब घरमा मलाई गीत गाउन सिकाइदिइराख्नुहुन्छ, म गीत सिक्छु, स्कुलमा मैले सिक्न पाउँदिनँ, अब मैले गीत सङ्गीतको अध्ययन गर्नुपर्छ, इन्स्टिच्युटमा गएर सिक्नुपर्छ भनेर भन्छौ कि नै?
भन्छु।
मामुले के भन्नुहुन्छ?
मम्मीले हुन्छ हुन्छ।
हुन्छ भन्नुहुन्छ। अहिले तिमी सानै छौ, अलिकति ठुलो भयो भने त्यसपछि तिमीलाई गीत सङ्गीत सिकाइदिन्छु, सिक्नको लागि चाहिँ कुनै साधना केन्द्रमा लिएर जान्छु भनेर भन्नुहुन्छ। अनि गीत सङ्गीतको अब अध्ययन गर्नुपर्छ भनेर भन्नुहुन्छ कि नै?
हुन्छ।
भन्नुहुन्छ है। नेपाली गीत त ठिकै छ, नेपाली गीतमा अरुणा लामाको गीत बढी सुन्छौ, अनि गायकमा चाहिँ कसको गीत बढी सुन्छौ?
गायकहरूमा त सुन्दिनँ धेरै।
त्यति धेरै सुन्दैनौ है। हिन्दीको तरी कतिको सुन्छौ?
हिन्दी अलिअलि।
अलिअलि सुन्छौ। हिन्दी तिमीलाई साह्रै मन परेको गीत कुन हो?
पिया सुन्दै चलु।
कुन फिल्मको गीत हो यो?
बाहुबलीको।
ल गाइदियो, यो गीत पनि गाइदियो ल।
पिया सुन्दै चलु, प्यार बढ़ती रहे, प्यार होता रहे, इतने दिन मैं जिया क्या जिया, अब तो जीना है तेरे लिए, मैंने दिल से ये वादा किया, सजनम भी न तेरे लिए।
कस्तो मजाले गायो त। गीतको भाव तिमीले कतिको बुझ्ने गरेछ?
धेरै नै।
गीतले के भन्न खोजेको कुरा बुझ्छौ?
बुझ्छु।
यो स्कुलमा तिमीले अब कार्यक्रममा भयो, क्लासमा भयो, त्यसपछि सरहरूको सामनेमा भयो, तिमीले जुन गीत गाउँछौ नि उहाँहरूले कतिको चाहिँ प्रशंसा गर्नुहुन्छ?
धेरै नै।
धेरै नै प्रशंसा गर्नुहुन्छ। अनि भविष्यमा के बन्ने सोच छ तिम्रो?
डाक्टर।
डाक्टर बन्ने? डाक्टर पनि बन्ने अनि गीत पनि गाउने हो?
हो।
अनि बिरामीलाई चाहिँ अब औषधिले उपचार भएन, निको भएन भने गीत गाएर उपचार गर्ने हो?
होइन, अपरेसन गर्ने।
अनि के गर्छौ त? अपरेसन गर्ने हो। अनि मलाई के भन्थ्यो भन्दाखेरि यो गीत सङ्गीत प्रति तिम्रो जुन रुचि जागेर आएको छ नि, गीत सङ्गीत तिमीलाई साह्रै मनपर्छ नि, यो गीत सङ्गीतमा रुचि कसले जगाइदिएको?
आफैले।
आफै जाग्या हो। अनि मामु विभिन्न ठाउँमा गीत गाउनलाई जानुहुन्छ, स्टेजमा उहाँले गीत पनि गाउनुहुन्छ, नाच पनि गर्नुहुन्छ, तिमीलाई लिएर जानुहुन्छ कि नै?
हुँदैन।
किन?
मम्मीको अब काम हुन्छ त्यही भएर।
मम्मीको काम हुन्छ त्यही भएर तिमीलाई लिएर नगएको हो। तिम्रो मम्मी एउटा गायिका हो होइन, उहाँको थुप्रो 2 दर्जन जति एल्बम छ, उहाँ अब देशमा भयो विदेशमा भयो गएर गीतहरू गाइराख्नुहुन्छ, म्युजिक भिडियोमा पनि अभिनय गरिराख्नुहुन्छ। अनि तिमीलाई उहाँले गाएको गीतमा त्यसरी खेलाउने कुराहरू गर्नुहुन्छ कि नै?
हुन्छ।
उहाँले आफ्नो कुनै गीतमा तिमीलाई खेलाएको छ?
छैन।
खेलाएको छैन है। अनि तिमी सानी छौ तर राम्री छौ होइन, राम्रो गीत पनि गर्छौ, अभिनय पनि गर्छौ, त्यस्तो टेलिसिरियल फिल्महरू खेलिएको छ कुनै?
छैन।
त्यस्तो तिमीलाई त फिल्मबाट अफर आएको थियो अरे नि त बाल कलाकारका रूपमा हो?
अनि किन नखेल्या त?
बाबाले नखेल भन्नुभएको थियो।
बाबाले नखेल भन्नुभयो, किन?
अब बाबाले के अरे बाबाले यस्तो फिल्ममा नखेल भन्नुभएको छ त्यही।
तर पछि ठुलो भएपछि अनि मौका पायो भने चाहिँ खेल्छौ है। तिमीलाई डान्स कतिको मनपर्छ?
धेरै नै
धेरै नै मनपर्छ। मम्मीले गीतको म्युजिक भिडियोमा डान्स गरेर देखाएको छ?
देखाएको छ,
मम्मीको डान्स कतिको मनपर्छ?
धेरै नै।
मम्मी राम्रो नाच्ने कि एन्जल राम्रो नाच्ने?
मम्मी
मम्मी राम्रो नाच्नुहुन्छ। मम्मीले घरमा तिमीलाई नाच्न कतिको सिकाउनुहुन्छ?
सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ। अनि स्कुलमा डान्स गरिया छ? सरस्वती पूजामा नाचिया छ?
सरस्वती पूजामा त हुँदैन प्रोग्राम,
केमा नाचेको छ त?
त्यस्तोमा प्रोग्राम हुँदैन हाम्रो,
प्रोग्राम हुँदाखेरि नाचिया छ। स्टेजमा गीत गाउँदाखेरि नाच्दाखेरि डर लाग्छ किन?
लाग्दैन।
डर लाग्दैन? तिम्रो अरू साथीहरू त नर्भस हुन्छ होला नि, तिमी चाहिँ नर्भस किन नभएको?
मलाई पहिलेदेखि त्यस्तोमा गाउने र नाच्ने इन्ट्रेस्टिङ भइरहेको छ त्यही भएर।
अनि तिमी भयो, त्यसपछि आएर तिम्रो अरू साथीहरू भयो होइन, तिम्रो क्लासमा जम्मा कतिजना चाहिँ तिमी जस्तो गीत गाउने छ?
एकजना
को एकजना भन त?
मेरो एउटा केटा साथी हो।
दुईजना मात्र तिमीहरू चाहिँ राम्रो गीत गाउने छौ, बाँकी अरू साथीहरू गीत गाउँदैन। अरूहरूले चाहिँ किन नगाएको रहेछ?
उनीहरूलाई डान्समा अनि पेन्टिङहरूमा इन्ट्रेस्टिङ छ त्यही भएर।
उनीहरूलाई डान्स र पेन्टिङमा इन्ट्रेस्टिङ छ, इन्ट्रेस्ट छ है। एन्जल मलाई ठ्याक्कै बताइदियो त, तिमीलाई गीत गाउन बढी मन लाग्छ कि पढ्न बढी मन लाग्छ?
दुवै।
दुवै मन लाग्छ। पढ्यो पढ्यो अनि पढ्दाखेरि बोर हुन बित्तिकै गीत गाउन थाल्यो है।
होइन,
अनि के गर्छौ?
गीत गाउने बेलामा गीत गाउँछु, पढ्ने बेलामा पढ्छु।
गीत गाउने बेलामा गीत गाउँछौ अनि पढ्ने बेलामा पढ्छौ। अनि एन्जलले यो बच्चैदेखि जुन आफ्नो काम आफै गरिरहेका छौ नि, खाना पकाउने काम भयो, लुगा धुने काम भयो, भाँडा माझ्ने काम भयो, घर सफा गर्ने काम भयो, त्यसपछि नुहाइ धुवाइ गर्ने काम भयो, स्कुल जाने काम भयो, यो सबै काम एक्लै गरिरहेका छौ। कहिलेकाहीँ बोर लाग्छ कि नै?
लाग्दैन।
यो कामहरू गर्न, आफ्नो काम गर्न मजा आउँछ?
आउँदैन,
तर तिम्रो साथीहरूको यो कामहरू त उनीहरूको बाबा मम्मीले गरिदिन्छ, तिमीलाई गरिदिँदैन, चित्त दुख्दैन?
दुख्दैन।
चित्त दुख्दैन है। कति वर्षदेखि तिमी स्कुल आफै जान थाल्या हो?
म युकेजीदेखि नै।
युकेजीदेखि। अनि तिमीले पछि गएर डक्टर बन्छु भनेर भन्ने हो होइन? डक्टर सँगसँगै एउटा राम्रो गायिका पनि बन्न सकिन्छ नि होइन? गायिका बन्नको लागि के गर्नुपर्छ भन त?
गायिका बन्नको लागि नाच्ने, गाउने र पढ्ने धेरै जरुरी छ।
अनि गीत सङ्गीत पनि सिक्नुपर्छ है। ल अब अहिले अब यो भिडियो पछि गएर तिम्रो मामुले पनि हेर्छ होला होइन? अब अहिले यो भिडियोमा आफ्नो मामीलाई मामुलाई सम्झेर के भन्न चाहन्छौ भनिदेऊ त?
म मेरो मम्मीलाई सम्झेर धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो सानै उमेरमा मलाई गाउन दिनुभएको छ।
सानो उमेरमा गाउन दिनुभएको छ, त्यसको लागि तिमी धन्यवाद दिन चाहन्छौ है। ल ठिकै छ, आउने दिनमा एन्जेल थापा मगरले अझ गीत गाओस्, अझ लोकप्रियता पाओस्, अझ चर्चित बनोस् भन्ने हाम्रो शुभेच्छा र शुभकामना छ। यो रमाइलो कुराकानीको लागि एन्जेललाई धेरै धेरै धन्यवाद है त।